जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। पाप मोचनी एकादशी, विभिन्न ग्लानि, पीडा, संवेदना, ट्रौमा जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूलाई वर्षको अन्तिम एकादशीको दिन पखाल्ने एकादशी, सम्पूर्ण कुराहरूलाई धुने एकादशी, चित्त धुने, आत्मा धुने र सम्पूर्ण पीडाहरूलाई पखाल्ने एकादशी दिव्य संयोगको बीचमा बनिरहेको छ। सर्वार्थ सिद्धि योग र चैत्र महिनाको संक्रान्तिको दिन पापमोचनी एकादशी पर्नु अति नै दिव्य बन्न गइरहेको छ। र यो दिव्य समयमा हामीले कतिपय पश्चातापहरू, कतिपय घृणाहरू, कतिपय अभिशापहरू, कतिपय रोदन, पीडा सम्पूर्ण कुराहरूलाई पखाल्ने र नयाँ सुरु हुने, किनभने पुरानो चिज नधोएसम्म नयाँ चिज आउँदैन, पुरानो कपडा नफ्याँकेसम्म नयाँ कपडा आउँदैन। त्यसैगरी हाम्रो भित्र रहेका कतिपय कुण्ठाहरू नफ्याँकेसम्म खुसीका बहारहरू आउँदैनन्। तपाईले करोड मेनिफेस्टेसन गरे पनि तपाईको हृदयले पुरानो चिज नछोडेसम्म, परिवर्तन नगरेसम्म जीवनले छलाङ भने मार्दैन। अब यहाँ सूर्यले छलाङ मारिसक्नु भएको छ र चन्द्रमा अभिजित नक्षत्र पास गर्दै गइरहनु भएको छ। कति सुन्दर र दिव्य एकादशी परेको छ पापमोचनी एकादशी। र नेपाल र अस्ट्रेलियामा रहने हुनेहरूको लागि कस्तो छ त यो पञ्चाङ्ग म तपाईलाई सरसर्ती बताउँछु र ग्रह गोचरको अवस्थाहरू पनि म तपाईहरूलाई बताउने प्रयत्न गर्नेछु। र सर्वप्रथम यहाँ हेर्नुपर्ने कुरा के छ भने अस्ट्रेलियामा रहने हुनेहरूले सर्वार्थ सिद्धि योग सहित 15 मार्च 2026 को दिन पापमोचनी एकादशी मनाउनुहुनेछ। पापमोचनी एकादशीको प्रारम्भ 14 मार्च 2026 को दिन 1:40 अस्ट्रेलियामा रहने हुनेहरूको लागि प्रारम्भ हुन्छ र भोलिपल्ट यो आइतबारको दिन 2:46 PM मध्याह्न 2:46 PM यो समापन हुन्छ। र यो नक्षत्रको हिसाबले उत्तर साँडा नक्षत्र 10:19 उत्तर साँडा समापन हुन्छ भने त्यस पछाडि श्रावण नक्षत्रको प्रारम्भ हुन्छ आइतबारको दिन। र त्यो दिनको योग भनेको परिधि अथवा परिघा योग भन्दछ। परिघा योग भनेको शनिको योग हो। यो अति नै महत्त्वपूर्ण योग हो। लिमिटेसनको योग, संकीर्णताको योग र कतिपय चिजबिजहरूको तपाईलाई चाहिँ सीमितता दिने योग हो। यस कारणले गर्दा यो योग अति नै महत्त्वपूर्ण छ। आइतबारको दिन परिघा योग, किनभने एकअर्कामा यो पञ्चाङ्गहरूमा चाहिँ कन्फ्लिक्ट छ। त्यस्तै गरी बालवकरण, बालवकरण भनेको चन्द्रमाको करण हो र यो भावना सम्बन्धी कुराहरू छन्। र यो भयो अस्ट्रेलियाको पञ्चाङ्ग। कस्तो छ त नेपालमा रहने हुनेहरूको लागि यो पापमोचनी एकादशीको पञ्चाङ्ग? पापमोचनी एकादशी प्रारम्भ 8:24 दिन 30 फागुनको दिन हुन्छ। मसान्तको दिन यो प्रारम्भ हुन्छ भने यो समापन अन्त्य तिथि अन्त्य भनेको 1 चैत्र 2082 को दिन 9:30 हुन्छ। सूर्योदयको हिसाबले तिथि लिएर उठ्ने तिथि भनेको आइतबारको दिन, आइतबार एकादशी सङ्क्रान्तिको दिन सम्पूर्ण नेपालीहरूले, नेपालमा रहने हुनेहरूले यो मनाउन गइरहनु भएको छ। र त्यो दिनको नक्षत्र भनेको श्रावण नक्षत्र रहनेछ। बिहानै 5 बजेबाट श्रावण नक्षत्रमा चन्द्रमाको गोचर प्रारम्भ हुन्छ भने त्यो दिनको करण भनेको बालव करण हुन्छ। र त्यो दिन सम्पूर्णले यो अति नै दिव्य समयभित्र अभिजित नक्षत्रमा चन्द्रमाको सञ्चरण भइरहन्छ। लगभग लगभग उत्तर साँडाको नक्षत्रदेखि श्रावण नक्षत्रको पहिलो चरणसम्मको चाहिँ भाग जुन छ त्यसलाई अभिजित नक्षत्रको रूपमा लिइन्छ। सूर्यदेव मीन राशि हुनुहुन्छ र चन्द्रदेव मकर राशि हुनुहुन्छ। र भगवान श्रीकृष्णले ल्याउनु भएको कथा कति मार्मिक छ हामीले बुझ्नुपर्छ। मञ्जु घोषा र माधवी बीचको चाहिँ सम्बन्ध 57 वर्ष चैत्र रथ वनमा बिते, शिव साधकले साधना गर्न छोड्नुभयो र अन्तिममा गएर के भयो, अप्सराको आफ्नो समय सकियो र अप्सरा चाहिँ परमधाम जानुभयो। त्यस पछाडि माधवलाई जुन हिसाबले पीडा रह्यो, एक सन्तलाई जुन किसिमको चाहिँ समय बर्बाद गरेको चाहिँ सङ्कोच रह्यो, जुन तपस्या गर्दा गर्दै पथबाट बाहिरिएको जुन पीडा रह्यो, यो चैत्र रथ वनमा वैशाख महिनाको समयमा, चैत्र महिनाको समयमा सम्पूर्ण वनमा हरियाली आएको बेलामा, सम्पूर्ण खोलामा बहार आएको बेलामा, प्रकृतिमा बहार आएको बेलामा हाम्रो मानव जगतले पनि के गर्छ भने सम्पूर्ण कुराहरू कहिलेकाहीँ बिर्सिने गर्छ र जीवनको एक उमेरपछि चाहिँ के हुन्छ, पश्चातापका भारीहरू, पीडाका भारीहरू, वियोगका छटपटीहरू, मनमा रहेका कतिपय रोदनहरू, रोषहरूको चाहिँ पोको रहन्छ। यो सबलाई छोड्ने एकादशी भनेको पापमोचनी एकादशी हो र सूर्यदेव भुवन भास्कर अथवा चाहिँ सूर्य नारायण चाहिँ मीन राशिमा हुनुहुन्छ भने चन्द्रदेव मकर राशिमा हुनुहुन्छ। यदि त्यहाँ मकर राशिमा तपाईँका महत्त्वपूर्ण ग्रहहरू छन्, महत्त्वपूर्ण बिन्दुहरू छन्, या मीन राशिमा महत्त्वपूर्ण ग्रहहरू छन्, महत्त्वपूर्ण बिन्दुहरू छन् र तपाईँ चाहिँ चैत्र महिनाको कृष्ण पक्षमा जन्मनु भएको छ र पीडाको सागर छुट्दै छुट्दैन, भावनाको सम्बन्ध टुट्दै टुट्दैन भने भगवान रामको नाम लिनुहोस् र सम्झनुहोस्, जो चैत्र महिनाको शुक्ल पक्षमा जन्मनु भएको छ उहाँ पनि वनवास जानुभएको छ, माया मोहमा पर्नु भएको छैन, हैन, थुप्रै चिजबिजहरूलाई समापन गरेर आफ्नो राज्यमा फर्कनु भएको छ, मर्यादा पुरुषोत्तम बनेर। यसरी यो पापमोचनी एकादशी जसले चैत्र महिनाको कृष्ण पक्षको सम्पूर्ण एकादशी सके सँगसँगै 2082 का सम्पूर्ण एकादशी समापन भए र हाम्रा कर्मका पोकाहरू पनि सम्पूर्ण पखालेर नयाँ सिर्जनाको लागि हामी शुक्ल पक्षको प्रतीक्षा गर्नेछौँ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।